अब रास्वपाभित्र पनि राजावादी रास्वपा, कम्युनिस्टवाला रास्वपा, काङ्ग्रेसी रास्वपा फरक फरक छन् हो।
सैद्धान्तिक हिसाबले हामी त्यहाँ जानु हुँदैन। जलेश्वरको बैठकले प्रस्तावना जे पारित गर्यो हाम्रो लाइन सबै एउटै हो। कि त त्यो जनमत बढ्ने हो भने त्यो फेर्नुपर्छ। हामीले जुन ढङ्गबाट दस्तावेजहरू पास गऱ्यौँ हाम्रा दस्तावेजहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले पार्टीले आधिकारिक हिसाबले त्यो निर्णय गरेको छैन। म तपाईँको पोडकास्टबाट मेरो आफ्नो विचार भन्नुपर्दाखेरि चाहिँ राजाको जेठो छोरा राजा बन्ने हो। राजाको जेठो छोरा राम्रै जन्मिन्छ भन्ने के छ त? राजाको जेठो छोरा कृष्ण जन्मियो भने त ठिकै होला, कंस जन्मियो भने यो त वंशजको शासन व्यवस्था हो नि त। हामीलाई राजा फेर्न पर्यो भने एउटा ठुलो क्रान्ति गर्नु पर्यो हो। हामीले 62 63 गऱ्यौँ, तर राष्ट्रपति बदल्न पर्यो, प्रधानमन्त्री बदल्न पर्यो, आफूले दललाई दिएको विश्वास चित्त बुझेन, मत बदल्न पर्यो, नेता बदल्न पर्यो भने 5-5 वर्षमा पालो आउँछ नि, बदल्न सक्यो नि, तर राजा बदल्न सक्यो सकिएन नि त। त्यसकारण राजाको जेठो छोरा जति नै मूर्ख भए पनि, व्यभिचारी भए पनि, राज्य चलाउन नसक्ने भए तापनि, अविवेकी भए तापनि ऊ स्वतः राजा बन्ने। जनताको छोरो जति नै विद्वान होस्, राज्य चलाउन सक्ने होस्, सक्षम हुनुहोस्, ऊ कहिले राजा नबन्ने। यसकारण त्यो व्यवस्था ठिक छैन। अहिलेको व्यवस्था ठिक छ, तर अहिलेको व्यवस्थाभित्रको शासक ठिक छन् कि छैनन् भन्ने प्रश्न चाहिँ हो। ठिक नहुँदा बदल्न सकिन्छ, तर यो व्यवस्था शासन जुन वंशजको आधारमा सञ्चालन गर्ने शासन छ त्यो बदल्न बलिदानीको आवश्यकता पर्यो नि, त्यत्रा मान्छे मर्नु पर्यो नि। त्यसकारण मेरो व्यक्तिगत मत त्यो छैन। पार्टीले पनि अहिलेको व्यवस्थालाई स्वीकार गर्दै समृद्धिको यात्रा अवस्था बदल्ने भनेको छ। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पार्टी अडिग छ र यही व्यवस्था यही संविधानलाई स्वीकार।